के ल्याएछ त बिनोदले? के हो यो?
बुवाको लागि र भाइको लागि हो यो।
के पाउर हो? ल है, नयाँ कपडा ल बुवाको लागि।
हजुर
ओहो, यो भाइको लागि हो। अनि आमाको लागि खै?
यहाँ छ
ए आमाको लागि। हेर्नु त, यो कसको लागि हो?
बुवाको लागि यो।
बुवाको लागि। अनि भाइको लागि।
हजुर
ओहो, आफ्नै जस्तो रहेछ त। अनि कति ठुलो ल्याइदिएको?
हजुर सेम हो त्यो। अब यस्तै लाग्छ होला भने अब सानो, योभन्दा सानो थिएन।
तर जे भए पनि आमालाई, बुवालाई, भाइलाई सम्झेर बिनोद भाइले आफ्नो पहिलो कमाइबाट यो उपहार लिइरहँदा साँच्चीकै यो खुसीको पल हो।
हजुर
दर्शकवृन्द, यो परिवारले यस्तो दिन देख्ला कहिले सोचेको थियो त आमा? केही सोच्नु भएको थियो?
नै, केही सोचेकै थिइनँ मैले। एक्कासी हजुरले अनि जताकतै लग्नुभयो भयो।
के भयो के भयो नि,
के भयो के भयो।
के भइरहेछ यो?
खोइ
नसोचेकै भइरहेछ नि।
हजुर, यस्तो कपडा ल्याइदिन पाएको थिएन कहिले पनि। जहाँ कमाउन जाँदाखेरि पनि रित्तै आउने भइरहेको थियो। आज गएर ल्याइदिएँ, एकदम खुसी लागेको छ।
ओहो बुवा, अब त सुखका दिन आउँछन् क्या हो?
हजुर आउँछन् क्या। अब यिनी कपडा पनि नयाँ लाउनु पर्ने भयो, आइसकेको छ हजुर।
आफै छोराको लागि भए पनि नि।
हजुर हौ, छोरालाई पनि लाउनु पर्ला यिनी।
बुवा खुसी हुनुहुन्छ नि?
हजुर एकदम खुसी, धेरै खुसी हो।
ओहो,
के गर्ने।
दशैँ तिहार यत्तिकै दुःखमा बित्थ्यो होला नि, आज त दशैँ आए जस्तै भयो।
यस्तै। हजुर हजुर, झन् ज्यादा भयो।
झन् ज्यादा भयो।
हजुर हजुर, राम्रै भयो।
छोराले पैसा कमाएर ल्याएर आयो, छोराले खुसी भित्र आयो घरमा।
हजुर हजुर हजुर,
यो उमेरमा 18 वर्ष पनि पुगेको छैन भने पुग्यो 18।
अब पुग्छु जेठको महिना 5 गते।
नागरिकता बनाइदिनु भएन छ छोराको, अब बनाइदिनु है, बनाइदिनु।
बनाउने होला बाबु, अब बनाउने हो। हजुर बनाउने।
तिमीले कतिमा पढ्छौ रे बाबु?
7मा।
7मा। पढाइमा ट्यालेन्ट छौ?
ठिक ठिकै।
तिमीले गीत गाउँछौ कि नै?
मैले गाउँदैन।
बुवा अनि तपाईँले गाउनुहुन्छ कि नै गीत?
नै आउँदैन बाबु, नै तिनी सब बिर्सिगयो नि।
अलिअलि आउँछन् होला नि पुरानो पुराना। आमाले गाउनुहुन्छ अरे अलिअलि। बिनोद त सहर पसेर अलिक गोरो भएछ नि होइन? बिनोद खतरा भएको छ अरे। हो?
सबैभन्दा कालो छ भने। गोरो भएछ।
के भन्नुभयो अरे?
त्यो भिडियोमा के धेरै खतरा थियो, आज घामले गर्दा कि अलि कालो भएको छ।
अनि सहर पसेपछि बिनोद कस्तो भएर आएछ? राम्रो छ?
राम्रो छ, धेरै परिवर्तन, बोल्न सिकेको छ, गाउन सिकेको छ, भन्न सिकेको छ, आफ्नो घर व्यवहार घरको लागि। अब घरको हुन्छ त समस्या, धेरै परिवर्तन भएको छ काठमाडौँ गएर।
धेरै परिवर्तन देख्नु भएको छ है काठमाडौँ गएर।
हजुर,
ल यतातिर पनि सोध्छु है, काठमाडौँ गएर कस्तो भयो जस्तो लाग्छ बिनोद? हजुरको त दियोर होइन, तपाईँको त श्रीमानको साथी भाइ होइन, दियोर भन्नुहुन्छ तपाईँले।
हजुर हजुर, अब पहिलाभन्दा त धेरै परिवर्तन हुनुभएको छ।
कस्तो परिवर्तन?
धेरै बोल्न सिक्नु भएको छ, धेरै कुरा राम्रो हुनुभएको छ।
राम्रो कि नराम्रो? राम्रो हुनुभएको छ।
आउने
अनि यतातिर सोध्छु खै, यता हेर्नु त कस्तो भएको छ बिनोद अहिले सहर बसेर आएपछि?
धेरै परिवर्तन हुनुभएको छ पहिलाभन्दा,
कस्तो परिवर्तन भन्दा राम्रो परिवर्तन कि नराम्रो?
धेरै राम्रो।
राम्रो हो।
हजुर हजुर
पहिला त कालो कालो थियो होइन बिनोद?
हजुर, अहिले धेरै राम्रो हुनुभएको छ।
कपाल पनि राम्रो बनाएर आउनु छ। पहिला कस्तो थियो बिनोद त्यो कपाल?
अलि छोटो थियो, खोइ कस्तो थियो, यस्तो यस्तो बनायो गोठालो गरेर।
यतातिर सोध्छु। ल अनि कस्तो लागेको छ तपाईँहरू छिमेकी भएको हिसाबले बिनोदको घरमा यो खुसी देख्दा?
धेरै राम्रो लागेको छ।
राम्रो लाग्छ?
हजुर, छोरा भैँचा पर्छ मेरो, अझ अगाडि बढाउनु होला, बढाइसक्नु भएको छ, त्यही खुसी लागेको छ।
खुसी लाग्छ।
हजुर।
सबैजना छरछिमेकी सबै खुसी हुनुहुन्छ। उहाँहरू चाहिँ बिनोदका छरछिमेकीहरू हुनुहुन्छ, गाउँलेहरू यहीँका। अनि बिनोदले गाएको गीतमा तपाईँहरूलाई चाहिँ एकदमै राम्रो लागेको गीत के हो?
मलाई त त्यो मन्जु खत्रीको युट्युब च्यानलमा आएको थियो त सर, के अरे जुन तारा झलमल, त्यही मनपर्छ मलाई।
झाम्रे गीत, जुन तारा झलमल्ल। तपाईँलाई नि
मलाई के अरे हजुर।
विदेशवाला होला नि? आफ्नो बुढो विदेशमा भएर विदेशवाला गीतै मनपर्ने रहेछ उहाँलाई चाहिँ। तपाईँलाई
अब रुन्न धर्केर।
अब रुन्न धर्केर पहिलो गीत। तपाईँलाई
त्यही पहिले पहिले गएको।
पहिल्यै गाएको?
अब रुन्न धर्केर भन्ने।
हजुर।
तपाईँलाई कुन गीत?
मलाई पनि पहिले गाएको।
पहिलाकै। तपाईँलाई नि?
मलाई पनि त्यही हो।
पहिलाकै। के लजाउनुहुन्छ के? एउटा गीत विनोदले गाएको एउटा गीत तपाईँहरूले सुन्न मन गर्नुभयो भने कुन गीत सुनाइदिने ल भन्नुहोस् त?
अब रुन धर्केर।
अब रुन्न धर्केर। ल अघि सुनिसक्यौँ, अब रुन्न धर्केर सुनिसक्यौँ, कुन धर्केर सुन्ने अब?
अघि सुनिसके।
अब त्यो परदेशी भन्ने गीत के
परदेशी।
कुन परदेशी?
अगाडि गाउनु भएको थियो नि त्यहाँ पारि।
त्यो पनि सुनाइसक्यौँ, अब अरू भन्नु।
अब त्यो मालिकै
ल रुन्न धर्केर पनि सुनिसक्यौँ, परदेशी पनि सुनिसक्यौँ, अरू कुन?
लान्छ गएर पिरैले भन्ने गीत गायो।
ल पिरैले, ल पिरैले लाने गीत।
ल। न सुख भयो न शान्ति छायो, कठै यो जीवन के हुन लायो।
ताली।
हो न सुख भयो न शान्ति छायो, कठै यो जीवन के हुन लायो।
अहै
मन बस्दैन थिरैले, कठै लान्छ क्या हो पिरैले। मन बस्दैन थिरैले, कठै लान्छ क्या हो पिरैले। मन बस्दैन थिरैले, कठै लान्छ क्या हो पिरैले।
ल ल हस्।
ल यति नै।
जमाउनु।
आउने।
ल एकैछिन है विनोद, यता हेर त। ल कस्तो महसुस भएको छ आमा बुवालाई भेट्न आउँदा?
एकदमै खुसी लागेको छ बुवा आमालाई। बुवालाई अब भेट्न पनि पाएन पहिला जाँदाखेरि, अब चाहिँ भेट्ने मौका पाइयो, अब चाहिँ गएर भेट्छु।
अब खुसी भएको छ नि।
एकदमै खुसी।
ओके, फाइनल्ली हामीले विनोद भाइलाई यहाँबाट एउटा गायक बन्नका लागि, बनाउनका लागि हामी काठमाडौँ लिएर गएका थियौँ। ल काट्छ फेरि। ओके, विनोद भाइलाई गीत रेकर्ड गराउन हामीले जसरी काठमाडौँ लिएर गएका थियौँ त्यसरी नै विनोदले झन्डै कतिवटा गीत गायो?
27-28 वटा।
28वटा गीत गायो होइन? 28वटा गीत रेकर्ड गरेर पुनः उनी घर फर्केका छन्। अब हुन त विनोदको आफ्नो घर छैन, तपाईँलाई थाहा छ विनोद छिमेकीको घरमा बस्नुहुन्छ भनेर। अब विनोद बस्ने घरमा हामी यति बेला आइसकेका छौँ। विनोदको बुवा पनि काठमाडौँ के अरे इन्डियाबाट अहिले काम गर्न नसकिसकेपछि र त्यहाँ काम पनि अब नपाइसकेपछि चाहिँ उहाँ आइसक्नु भएको छ। विनोद र विनोदको बुवाको भेट पनि भएको छैन, धेरै भयो भेट नभएको, र भेट पनि हुनेछ। अब आमासँग पनि भेट हुनेछ, हामी जाउँ है।
ल हुन्छ।
विनोद भाइको जलेको घर चाहिँ ऊ त्यहाँ पारियो है। तपाईँहरूले पहिला भिडियो हेर्नु भएको थियो भने थाहा छ होला पक्कै। कता हुनुहुन्छ?
आमा
छोरो आयो।